Good evening class. आज हामी नयाँ टपिकको बारेमा कुरा गर्दैछौँ र टपिकको नाम छ लेटर सिरिज भन्ने। अब यो सजिलो छ, तिमीले बुझ्यो भनेदेखि, बुझेन भनेदेखि एकदमै गाह्रो हुन्छ है। र फर्स्टमा अब लेटर सिरिजमा हामीले के के कुराहरू पढ्नुपर्छ भन्दाखेरि जस्तो लेटरहरूलाई डिफ्रेन्ट वेले चाहिँ त्यहाँ दिइरहेको हुन्छ। What next टाइप्सको हुनसक्छ अथवा चाहिँ which is in the middle हुनसक्छ अथवा डिफ्रेन्ट अरू कुराहरू सोधिरहेको हुनसक्छ। त्यसको लागि हामीले केही टेक्निक्सहरू सिक्नुपर्ने हुन्छ। त्यो टेक्निक्सहरूमा जानुभन्दा पनि पहिला मैले अझ एकदम सिम्पल वेबाट चाहिँ लेटरहरूलाई कसरी कोडिङ गर्ने अथवा चाहिँ सिरिजहरूलाई चाहिँ कसरी कोड गर्यो भनेदेखि हामीलाई चाहिँ एन्सर फाइन्ड आउट गर्नको लागि सजिलो हुन्छ, त्यो कुराहरू म सिकाउँछु है। जस्तो फर्स्टमा सबैजनाले के गर भन्दा हेर, यो एकदम इम्पोर्टेन्ट कुरा छ, that's why मैले यहाँ सबैजनालाई भन्दैछु। मैले यहाँ एदेखि जेडसम्मको लेटरहरू लेख्छु, मैले जसरी लेख्छु सबैजनाले त्यसरी नै लेख है। ए लेखेँ जस्तो B C D E F G H I J K L M N, sorry, हेर है, एक लाइनसम्म एउटामा एम लेख। अब यहाँ हेर है, अब यसको ठ्याक्कै तल्लोपट्टि एन लेख। अब यहाँ मलाई गाह्रो हुन्छ फेरि लेख्नलाई, पक्कै एक मिनट। ओके, म यसको तल्लोपट्टि म आफै लेख्छु है, यो यहाँ योबाट लेख्न मिल्दैन। द्याट्स चाहिँ मैले यहाँ तिमीलाई एउटा रुल सिकाउन खोज्दैछु। एदेखि एमसम्म यहाँ लेख्ने, त्यसपछि ठ्याक्कै एमको यहाँ तल्लोपट्टि के लेख्ने त? एन लेख्ने, अनि ब्याकमा आउने O P Q R S S T U V W X, सबैजनाले लेख है यो वाइ जेड। हेर त ठ्याक्कै एदेखि एमसम्म एउटा लाइनमा लेख्ने, त्यसको ठ्याक्कै तल्लोपट्टि एन लेख्ने, O P Q R S T U V W X Y Z यसरी लेख्ने। सबैजनाले लेखे यो?
Yes, sir.
मैले जसरी लेखेको छु त्यसरी नै लेख है, कपीमा पनि एउटै लाइनमा लेख, फेरि अर्को लाइनमा लेख्यो भने तिमीलाई बुझ्नलाई गाह्रो हुन्छ। यहाँसम्म ठिक छ है? ल, अब त्यसपछि फेरि के गर भन्दा अगाडिबाट कोडिङ गर्दैछु मैले, अगाडिबाट कोडिङ गर्दैछु भने ए फर्स्ट पोजिसनमा पर्छ। That's why ए को ठाउँमा कति लेख्ने? माथि 1 लेख्ने, अनि यस बीको माथि 2 3 4 5 6, सरी 6 7 8 9 10 11 12 13, यस्तै गरी ठ्याक्कै यहाँ तल्लोपट्टि यहाँ 14 लेखाइ, 14 15 16 17 18 19 20 20 21 22 23 24 25 and finally 26। सबैजनाले यति लेख्यो? सबैजनाले लेख है। माथिपट्टि 1 2 3 4 लेख्दै 13 सम्म पुग्ने, त्यसको तल्लोपट्टि 14 15 16 17 18 19 20 र 26 सम्म यसरी लेख्ने। ल, अब यसपछि हेर, यहाँबाट धेरै कुराहरू तिमीले बुझ्छौ। जस्तो हेर है त, एलाई अगाडिबाट कोडिङ गर्यो भने कति? एलाई अगाडिबाट कोडिङ गर्यो भने काउन्ट गर्न थाल्यो क्या, कोडिङ गर्यो भनेको एलाई अगाडिबाट काउन्ट गर्यो भने 1 होइन? हेर त, एलाई अगाडिबाट काउन्ट गर्यो भने कति? 1। एलाई पछाडिबाट काउन्ट गर्यो भने के हुन्छ होला भनेको जेडलाई 1 मान्ने, वाइलाई 2 मान्ने, एक्सलाई 3 मान्दै यसरी आयो भनेदेखि यसको ठ्याक्कै तल्लोपट्टिको हुन्छ है। भनेको एलाई पछाडिबाट काउन्ट गर्दै आयो भने कुन पोजिसनमा पर्छ?
26।
26 पोजिसनमा पर्छ। यस्तै गरी अब यहाँ यतातिरको लेटर सजिलो हुन्छ क्या खासमा, त्यो भएर मैले तिमीलाई सिकाउँदैछु। जस्तो जी भन्ने वर्डको लेटरको हेर्दैछु मैले, ल जीलाई अगाडिबाट कोडिङ गर्यो भने कतिमा पर्छ? यो सँगै भएको अगाडिबाट कोडिङ गरे है। अगाडिबाट कोडिङ गर्दा कतिमा पर्ने रहेछ? 7मा। पछाडिबाट कोडिङ गर्यो भने कतिमा पर्छ होला?
20।
हो, एक्ज्याक्टली, ठ्याक्कै यसको यो तल्लोपट्टिको चाहिँ 20 भयो। अर्को हेर, जस्तो मैले आरको कुरा गर्न खोज्दैछु, आरको अगाडिबाट कोडिङ गर्यो भने कति पर्छ होला?
9।
जोडिएको 18 है। अनि आरकै पछाडिबाट कोडिङ गर्यो भने
9।
हेर त, 9मा। किन भन्दा यताबाट काउन्ट गर्दै जाँदा पनि 9 हुन्छ भनेको तिमीले यसरी लेख्यौ भनेदेखि लेटर कोडिङसँग रिलेटेड एउटा क्वेसन फिक्स सोध्छ है। त्यसले गर्दाखेरि तिमीलाई सबभन्दा सजिलो वे भनेको अलिकति टाइम त लाग्छ तिमीलाई होइन यो क्वेसनको लागि, तर मिस्टेक नहुने एकदमै इजी वे भनेको चाहिँ यो वे हो है। तिमीले यसरी चाहिँ लेटरहरूलाई लेखेर चाहिँ अनि क्यालकुलेसन गर्यो भनेदेखि एकदमै सजिलो हुन्छ है, मिस्टेक हुने चान्स नै हुँदैन, इरर नै हुँदैन है। एउटा यो कुरा एकदमै केयरफुल भएर याद गर्नु पर्यो तिमीले। यहाँसम्म क्लियर छ नि सबैलाई होइन? जस्तो एलको लागि के हुन्छ होला? ल सन्दीपा भन त, अगाडिबाट कोडिङ कति एलको? एलको अगाडिबाट कोडिङ 12, पछाडिबाट?
15।
पछाडिबाट कति? 15 है। ठ्याक्कै तल्लोपट्टिको हेर्ने। ए अर्को जस्तो नवीन भन त, भीको अगाडिबाट कोडिङ कति?
22।
भीको अगाडिबाट 22, पछाडिबाट गऱ्यो भने 5 है। यसरी यो चाहिँ पढ्नको लागि सजिलो हुन्छ भनेर मैले यो तिमीलाई सिकाएको हो र यसलाई अलिकति टाइम चाहिँ लाग्न सक्छ फेरि तिमीले यसरी लेखेर गर्दाखेरि। अब तिमीले के गर्नुपर्छ भन्दाखेरि जस्तो म यहाँ एउटा वर्ड सिकाउँछु है, त्यो वर्ड चाहिँ कहाँ कसरी कोडिङ गरेको छ भन्ने कुरा त्यो पनि तिमीलाई यहाँ पछाडि मैले लेख्न त लेखेको छु, तर त्यतातिर भन्दा म अहिले तिमीलाई भनिदिइहाल्छु। जस्तो तिमीले एउटा वर्ड के याद गर्नुपर्छ भन्दाखेरि जस्तो हेर, E J O T Y, एउटा यो वर्ड याद गर्नुपर्छ तिमीले, बुझिन्छ? EJOTY। यो मैले किन लेखेँ तिमीलाई भन्दाखेरि जस्तो तिमीसँग टाइम छैन, हेर है, तिमीसँग टाइम छैन, अब तिमीले के गर्नुपर्ने छ भन्दा कोडिङसँग रिलेटेड क्वेसन तिमीसँग छ। अब त्यसो भनेदेखि EJOTY भनेको चाहिँ के भन्दाखेरि यो 5 5 को पोजिसनमा छ क्या। जस्तो ई को अगाडिबाट कोडिङ गर्दा कति? 5, जे को
5। 10।
10, ओ को
15।
15, टी को
20।
20 र वाई को
25।
25। यी ज्योति भनेको चाहिँ तिम्रो के हो भन्दाखेरि तिमीलाई यो सजिलोको लागि 5 5 को डिफ्रेन्समा छ भनेर यो याद गर्यो भने त जस्तो के को कोडिङ कति हो भन्यो भने त तिमीले त इजिली भन्न सक्छौ नि होइन र? जे थाहा छ भने के थाहा हुँदैन र?
Yes, sir.
थाहा हुन्छ है। अर्को जस्तो एनको कोडिङ कति हो भन्यो भनेदेखि एन भन्दा एक स्टेप अगाडि त सरी ओ भन्दा एक स्टेप अगाडि एन पर्छ भनेदेखि एनको कोडिङ कति हुन्छ भन्दा ओ को 15 हो भने त्योभन्दा अगाडिपट्टि 14 हुन्छ भनेर EJOTY भने यो वर्ड पनि याद गर है। यो याद गऱ्यो भनेदेखि 5 10 15 20 25 भनेर याद गर्नु पर्यो फेरि यो अगाडिबाट कोडिङ गर्दा। जस्तो यो 5 10 त्यसपछि 15 20 र 25, ठिक छ। यो कोडिङको लागि पाँचवटा कुराहरू याद गऱ्यो भनेदेखि नजिक नजिकको कुराहरू तिमीले थाहा हुन्छ। That's why मैले EJOTY भने यो वर्ड पनि याद गर भनेर भने। अब अर्को हेर, जस्तो हेर, तिमीले यो लेख्न भ्याएनौ, हेर है, तिमीले यो लेख्न भ्याएनौ, हेर्छौ है, तिमीले यो लेख्न भ्याउने टाइम छैन तिमीसँग। जस्तो तिमीलाई के भयो भन्दाखेरि एचको अगाडिबाट कोडिङ चाहियो। एचको अगाडिबाट कोडिङ भनेको त ई को 3 स्टेप पछाडि आउँछ होइन, भनेदेखि ई को 5 छ भनेदेखि ई पछि एफ जी एच भनेर 3 स्टेप जान त सक्छ नि त। ई को 5 हुन्छ, 5मा 3 जोड्यो भने कति हुन्छ? 8th पोजिसनमा छ भन्ने थाहा छ तिमीलाई। अब हेर है, 8th पोजिसनमा छ भन्ने थाहा छ। अब यो पछाडिबाट कोडिङ गऱ्यो भने कहाँ पर्छ होला फेरि? हेर है, मैले यो नहेरिकन भन्न खोज्दैछु तिमीलाई, यो अलिकति छिटो क्यालकुलेसन गर्न सिकाउँदैछु है। पछाडिबाट कोडिङ गऱ्यो भने कति पर्छ भन्दाखेरि जहिले पनि के गर्ने भन्दाखेरि अगाडिबाट कोडिङबाट गरेको कोडिङ चाहिँ 27बाट घटाइदियो भने पछाडिबाट गरेको कोडिङ आउँछ ठ्याक्कै। चेक गर त हो कि होइन? 27 माइनस 8 भने कति?
19।
27 माइनस 8 भने कति हुन्छ त?
19 हुन्छ। अब त्यो किन भएको भन्ने कुरा पनि म तिमीलाई सिकाउँछु। जस्तो हेर है त, मेरो साथीहरू छ 5जना। जस्तो के छ मेरो साथीहरूको नाम भन्दाखेरि एउटाको ए छ, हेर जाऊ है, एउटाको ए छ, सबभन्दा माथि लाइनमा एउटा ए बसेको छ, त्यसपछि बी बसेको छ, त्यसपछि सी बसेको छ, त्यसपछि डी बसेको छ, त्यसपछि ई बसेको छ, त्यसपछि एफ बसेको छ, त्यसपछि जी बसेको छ। मैले अलिक धेरै बनाएँ, 7वटा बनाएँ। ल, मेरो 7जना साथीहरू यसरी लाइनमा बसिरहेको छ। फर्स्टमा ए छ, सेकेन्डमा बी छ, थर्डमा सी छ, फोर्थमा डी छ, फिफ्थमा ई छ, सिक्स्थमा एफ छ र सेभेन्थमा जी छ। अब यसमा तिमीले के गर्नु पर्यो भन्दा जस्तो हेर, जस्तो डी भन्ने साथीको अगाडिबाट कोडिङ मलाई थाहा छ। टोटल नम्बर अफ साथी कतिजना छ अरे? 7जना छ। हेर है, टोटल नम्बर अफ फ्रेन्ड्स मेरो कतिजना छ? 7जना छ। जस्तो डी चाहिँ अगाडिबाट काउन्ट गर्दै गयो भनेदेखि फोर्थ पोजिसनमा छ भने ल, यो मैले एबिसिडी नलेख्दा नि हुन्थ्यो, अरू अरू लेख्दा नि केही फरक पर्दैन है। हेर, जस्तो मेरो टोटल 7जना साथी, अगाडिबाट हेर्दै जाँदाखेरि डी भन्ने फोर्थ पोजिसनमा पर्छ। हेर जाऊ है, डी भन्ने साथीको पोजिसन भनेको फोर्थ छ। यदि पछाडिबाट काउन्ट गर्दै आउने हो भनेदेखि त्यो डी भन्ने साथीको पोजिसन कति हुन्छ होला भनेर कसैले भन्यो भनेदेखि तिमीले के गर्छौ भन्दाखेरि फर्स्टमा टोटल नम्बर अफ फ्रेन्ड कति छ अथवा लाइनमा कतिजना बसेको छ, लाइनमा कतिजना छ भन त?
7जना।
7जना छ। यसमा एक जोडिदेऊ जहिले नै, टोटल जतिजना छ त्यसमा एकजना जोडिदेऊ, कति भयो? 8जना भयो। एटमा के गर भन्दाखेरि अगाडिबाट उसको पोजिसन के छ त्यो घटाइदेऊ। अगाडिबाट उसको पोजिसन कति छ त? 4 छ भनेदेखि पछाडिबाट पनि कति पोजिसन के आउने रहेछ उसको?
4।
क्लियर भयो? अब यसमा पनि गरेको त्यही हेर, जस्तो अहिले भर्खर मैले भनेको थिएँ कि एचको अगाडिबाट कोडिङ गर्यो, एचको अगाडिबाट कोडिङ गर्दाखेरि एट्थ पोजिसनमा छ। हामीसँग टोटल नम्बर अफ लेटर्स भनेको 26वटा छ भनेपछि एउटा जोड्नु पऱ्यो नि त यहाँ, 7 प्लस 1 गरे जस्तै 26 प्लस 1 भनेको कति भयो त? 27 भयो।
27.
अनि अगाडिबाट कोडिङ थाहा छ भने तिमीले सिधै 27 माइनस अगाडिबाट कोडिङ गर्यो भने पछाडिबाट कोडिङ आउँछ। क्लियर भयो? अर्को जस्तो तिमीलाई पछाडिबाट कोडिङ थाहा छ, let suppose कुनै लेटरको पछाडिबाट कोडिङ थाहा छ भने नि गर्ने त्यही हो। पछाडिबाट कोडिङ थाहा छ भने अगाडिबाट कोडिङ कति हुन्छ होला भन्यो भनेदेखि 27 माइनस पछाडिपट्टिबाट कोडिङ गर्ने है। क्लियर छ यहाँसम्म?
Yes, sir.
ल, अब एउटा वर्ड याद गर्ने मैले भन्छ कि EJOTY है, यो वर्ड चाहिँ कहिले पनि नबिर्सिने, किन भन्दाखेरि तिमीसँग टाइम कम हुन्छ, यो लेख्नलाई पनि तिमीसँग टाइम भएन भनेदेखि त तिमीले त योबाट गर्नुपर्ने हुन्छ। That's why यो जान्यो र त्योभन्दा एक बढी जस्तो लाइनमा बसेको कुराहरू पनि कहिले कहिले सोधिदिन सक्छ क्वेसनले। जस्तो इक्जाम्पलको लागि हेर है त, एउटा क्वेसन यस्तो बनाएँ मैले। Let suppose एउटा लाइन छ भनेको कुनै एउटा रो छ अथवा चाहिँ कुनै एउटा लाइन नै भनौँ न, एउटा लाइनमा चाहिँ 121जना मान्छेहरू बसिरहेको छ। हेर जाऊ है, 121 पिपलहरू एउटा लाइनमा मिलेर बसिरहेको, जस्तो यहाँ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ यसरी हुँदै हुँदै यस्तो चाहिँ भर्टिकल लाइनमा चाहिँ 121जना मान्छेहरू बसिरहेको छ। जस्तो यहाँ बिचमा कुनै एउटा चाहिँ हरि भन्ने मान्छे बसिरहेको छ। ल, इक्जाम्पलको लागि हरि भन्ने एकजना मान्छे बसिरहेको छ, उसको पोजिसन अगाडिबाट काउन्ट गर्दै जाने हो भनेदेखि उसको पोजिसन चाहिँ 72 छ। ल हेर जाऊ है, हरि भन्ने मान्छे उसको अगाडिबाट काउन्ट गर्दै जाने हो भने उसको पोजिसन कति छ त? 72 छ भनेदेखि पछाडिपट्टिबाट काउन्ट गर्दै आउँदाखेरि उसको पोजिसन कति हुन्छ भनेर सोध्यो भने के गर्ने त? क्वेसन क्लियर भयो होइन? हरि भन्ने मान्छे लाइनमा बस्यो, अब टोटल 121 जना छ, अगाडिबाट काउन्ट गर्दै जाँदाखेरि हरिको पोजिसन 72 छ भनेदेखि पछाडिपट्टिबाट काउन्ट गर्दै आउँदाखेरि उसको पोजिसन कति हुन्छ भन्यो भने के गर्ने त?
1। 122
अघि गरेको जस्तै 121 Plus 1 गर्नुपर्छ, याद गर्ने फेरि 121 प्लस 1 अनि माइनस अगाडिबाट उसको पोजिसन कति छ त्यसलाई घटाइदिने।
122 minus 72.
क्लियर छ? क्लियर भयो है?
Yes, sir.
ल, अब यो खासमा यो भन्दा पनि अलिकति थोरै फरक कुरा पनि म गर्छु। यो खासमा यो टपिकको लागि चाहिने होइन, तैपनि तिमीलाई यहाँ सजिलो हुन्छ भनेर मैले अरू टपिकको कुराहरू पनि यहाँ मैले जोइन गरिदिने भएँ। जस्तो हेर है त, म तिनवटा कुराहरू यहाँ तिमीलाई सिकाउँछु। जस्तो कि let suppose म एक दिन सपिङ कम्प्लेक्समा गएको थिएँ, इक्जाम्पलको लागि हेर है त, कुनै एउटा सपिङ कम्प्लेक्समा गएको, मसँग मेरो पकेटमा हेरेको $113 मसँग रहेछ। हेर जाऊ है, मेरो पकेटमा कति रहेछ? $113 रहेछ। अब म सपिङ कम्प्लेक्समा सपिङ गरेर फर्केँ। सपिङ गरेर फर्किसकेपछि मेरो पकेटमा कति चाहिँ बाँकी छ भनेर हेर्दाखेरि मेरो पकेटमा कति डलर रहेछ भन्दाखेरि $109 रहेछ। भनेदेखि मैले त्यहाँ टोटल कति डलर खर्च गरेँ होला भन त? मैले भनेको क्वेसन बुझेँ नि? सपिङ कम्प्लेक्स गएँ, मसँग $113 थियो। फर्केर आइसकेपछि मैले मेरो पकेटमा काउन्ट गर्दाखेरि मसँग $109 रहेछ भनेदेखि मैले त्यहाँ टोटल कति डलर खर्च गरेँ?
$5.
$5 खर्च गरेँ हो?
4.
$4 कि $5?
$4. $4.
$4 हो नि, होइन र? $4 खर्च गरेँ।
हो।
हेर्दै है, अब यहाँ मैले तिमीलाई यहाँ कन्फ्युज बनाउन खोज्दैछु। अर्को क्वेसन यस्तो आयो। एक दिन मसँग टिकटहरू थियो कुनै प्रोग्रामको लागि, म त्यो टिकटहरू सेल गर्न बसेँ र मैले के गरेँ भन्दाखेरि टिकट नम्बर 109देखि टिकट नम्बर 113सम्म सेल गरेँ भनेदेखि मैले टोटल कतिवटा टिकटहरू सेल गरेँ होला? मैले भनेको क्वेसन फेरि एकपटक रिपिट गर्छु है। एक दिन म टिकट सेल गर्न बसेको कुनै प्रोग्रामको लागि, मैले के गरेँ भन्दाखेरि टिकट नम्बर 109देखि टिकट नम्बर 113सम्म सेल गरेँ भनेदेखि मैले टोटल कतिवटा टिकटहरू सेल गरेछु?
4, चारवटा।
चारवटा हो?
चारवटा हो।
पाँचवटा।
चारवटा।
फाइभ।
पाँचवटा सर।
कन्फ्युज हुन्छ है, कन्फ्युज हुन्छ। हेर भनेपछि त मैले 109 नम्बर लेखेको पनि सेल गरेँ, 10 पनि सेल गरेँ, 11 पनि सेल गरेँ, 12 पनि सेल गरेँ, 13 पनि सेल गरेँ, पाँचवटा टिकट सेल गरेको छु।
फाइभवटा हो।
That's why यहाँ पाँचवटा टिकट सेल गरेको हुन्छु।
फाइभ।
अर्को यस्तै क्वेसन हेर, जस्तो एक दिन म लाइनमा बसिरहेको, लाइनमा बस्दै जाँदाखेरि मेरो पोजिसन 109 थियो। हेर है, मेरो पोजिसन 109 थियो र अर्को मेरो साथीको पोजिसन कति थियो भन्दाखेरि 113 थियो। भनेदेखि हाम्रो बिचमा कतिजना मान्छेहरू छ होला? क्वेसन हेर है।
थ्रीवटा।
एक दिन लाइनमा बस्दै गएको, मेरो पोजिसन 109 छ, मेरो अर्को एकजना साथीको पोजिसन 113 छ भनेदेखि हाम्रो बिचमा कतिजना मान्छेहरू छ होला?
तिनजना।
तिनजना। हेर त, देख्दाखेरि क्वेसन
तिनजना।
तिनजना।
उस्तै देखिन्छ, घटाउने मात्रै जस्तो लाग्छ हामीलाई, तर क्वेसनहरू यसरी डिफ्रेन्ट हुन्छ, एन्सरहरू डिफ्रेन्ट आउन सक्छ। अब यसमा के भएको, म तिमीलाई यो सिकाउँछु हेर है, यो पछाडि तिमीलाई धेरै कुराहरूमा युजफुल हुन्छ, that's why मैले यो सिकाउँछु। जस्तो यो फर्स्ट केसमा के भएको भन्दाखेरि जहिले पनि दुईवटा इन पोइन्ट दिएको हुन्छ। एउटा इन पोइन्ट भनेको यो म भित्र जाँदाखेरिको भयो, अर्को भनेको 109 म बाहिर निस्किँदाखेरिको, दुईवटा पोइन्टहरू दिएको हुन्छ। जस्तो हेर, यसमा मैले $109 खर्च गरेँ कि लिएर आएँ? सरी, $113 खर्च गरेँ हो नि, मेरो खर्चभित्र पर्छ। मैले यहाँ बिचमा के निकाल्न खोज्दैछु त? मेरो खर्च निकाल्न खोज्दैछु अथवा चाहिँ मेरो एक्सपेन्डिचर निकाल्न खोज्दैछु। हेर है, मैले जस्तो खर्च निकाल्न खोजेँ नि त, मैले कति पैसा चाहिँ खर्च गरेँ भनेर। मैले के गरेँ, 113th dollar भन्ने त्यो खर्च गरेँ, तर 109th dollar मैले खर्च गरेँ हो र? भन त, कि बुझेन? मसँग $113 थियो, 113th भन्ने मैले खर्च गरेँ, 12th dollar पनि खर्च गरेँ, 11th dollar पनि खर्च गरेँ, 10th dollar पनि खर्च गरेँ, तर $109 मैले खर्च गरेको छैन।
बुझेन सर।
मैसँग छ नि त होइन, 109 त मैले लिएर आएको छु नि त। That's why यदि दुईवटा इन पोइन्ट मध्ये खर्चभित्र एउटा इन पोइन्ट मात्रै इन्क्लुड भयो भनेको फेरि यो मात्रै इन्क्लुड भयो अरे $113। यदि दुईवटा इन पोइन्ट मध्ये एउटा मात्रै इन पोइन्ट इन्क्लुड गरेको छ भनेदेखि जस्ट ओन्ली सबट्र्याक्ट भन्छौँ हामी, भनेको सबट्र्याक्ट मात्रै गर्दै अरू केही पनि गर्दैन। दुईवटा इन पोइन्ट हुन्छ, त्यसमध्ये एउटा खर्च गरे एउटा लिएर आयो भनेको पनि एउटा इन पोइन्ट मात्रै खर्चभित्र परेको छ। That's why तिमीले के गर्छौ भन्दा जस्ट ओन्ली सबट्र्याक्ट गर्छौ है। अर्को सेकेन्ड केस हेर, मैले 109 नम्बरको टिकट पनि सेल गरेको हो, 10 पनि सेल गरेको, 11 पनि सेल गरेको, 12 नम्बरको पनि सेल गरेको, 13 नम्बरको पनि सेल गरेको। भनेपछि मैले दुइटै इन पोइन्टहरू त्यही भित्र पर्छ होइन, सेलभित्रै। 109 नम्बरको पनि सेलभित्र नै पर्छ, 113th नम्बरको पनि सेलभित्र नै पर्छ।
Yes sir.
यसको मिनिङ के भन्दा यदि दुईटा इन पोइन्ट मध्ये दुइटै इन्ड पोइन्टहरू इन्क्लुड भएको छ त्यो चाहिँ सेलभित्रै भनेदेखि हामी सबट्र्याक्ट गरेर वान एड गर्छौँ है। त्यो भनेको सबट्र्याक्ट प्लस वान गर्छौँ है। यो एकदम केयरफुल बन्नुपर्छ तिमी, सबट्र्याक्ट प्लस वान गर्नु पर्यो यो केसमा। अर्को थर्ड केस हेर। थर्ड केसमा मेरो पोजिसन 109th, मेरो साथीको पोजिसन 113th। अब मैले यसमा के गर्न खोजेको छु भन्दाखेरि बिचको मान्छे निकाल्न खोजेको छु नि त। बिचको मान्छे भनेको म पर्छु र 109th नम्बरको मान्छे पर्छ? पर्दैन। 113 नम्बरको मान्छे पर्छ? पर्दैन। भनेको दुईटा इन्ड पोइन्ट मध्ये कुनै पनि पर्दैन। त्यसको मिनिङ यदि दुईटा इन्ड पोइन्ट मध्ये दुइटै इन्ड पोइन्टहरू त्यो भित्र पर्दैन भनेदेखि तिमीले के गर्छौ भन्दाखेरि सबट्र्याक्ट गरेर फेरि वान सबट्र्याक्ट गर्छौ है। भनेको सबट्र्याक्ट माइनस वान। क्लियर भयो?
Yes sir.
ल, यसरी तिनवटा कुराहरू एकदम केयरफुल बन। यो लाइनमा बस्ने कुरा चाहिँ सोध्न सक्छ है क्वेसनले। लाइनमा एरेन्जमेन्ट हुँदाखेरि के हुन्छ, कसको पोजिसन के भन्ने टाइपको क्वेसनको लागि पनि, जस्तो कहिले कहिले बिचको मान्छेहरू कति हो भनेर सोध्न सक्छ। त्यसको लागि अहिले भर्खर मैले सिकाइसकेँ, सबट्र्याक्ट गरेर फेरि वान सबट्र्याक्ट गर्नुपर्छ है बिचको मान्छे निकाल भन्यो भनेदेखि। अर्को भनेको जस्तो 120 जना मान्छे छ, अगाडिबाट काउन्ट गर्दै जाँदाखेरि 87th पोजिसनमा छ भनेदेखि पछाडिबाट काउन्ट गर्दाखेरि कति पोजिसनमा पर्छ भनेदेखि टोटल प्लस वान माइनस अगाडिबाट काउन्ट गर्दै जाँदाखेरि, अथवा कहिले कहिले पछाडिबाट काउन्ट गर्दै जाँदाखेरि यति पोजिसनमा छ भने अगाडिबाट काउन्ट गर्दा कुन पोजिसनमा पर्छ भनेर पनि यो टाइपको क्वेसन सोध्न सक्छ है। यहाँसम्म कसैलाई कन्फ्युज छ भने सोध है, यो नजानिकन हामी यहाँबाट अगाडि बढ्नै सकिँदैन। कसैलाई के कन्फ्युज छ?
छैन सर।
ओके, ल त्यसो हो भने अब बल्ल मैले लेखेको कुरातिर जान्छु है। यति कुरा मैले यहाँ जे जे कुराहरू भने यहाँ अब लगभग लगभग त्यही कुराहरू लेखेको छ, अलिकति केही कुराहरू नम्बरहरू अब क्वेसनहरू कस्तो कस्तो हुनसक्छ त्यसको बारेमा मात्रै छ। म सर पढ्दै जान्छु, हेर है तिमीले पनि। The reasoning section of almost every competitive exam contains question on alphabet reasoning भनेको यही हो, लेटर सिरिज भन्न सक्छौँ अथवा चाहिँ कोडिङ भन्न सक्छौँ, लेटर कोडिज अथवा अल्फाबेट रिजनिङ भन्न सक्छौँ, एउटै कुरा हो। In this topic question are asked the position of English alphabet. This topic is very important from exam point of view, so you need to memorize the position of the alphabet. Main important कुरा भनेको अल्फाबेटको पोजिसन तिमीलाई थाहा हुनुपर्छ, so that you can handle each and every question based on this topic. Let's discuss various type of alphabet reasoning. अब डिफ्रेन्ट टाइप्सको हामीले यहाँ कुरा गर्न खोज्दैछौँ है। जस्तो हेर त वानमा the alphabet भनेर लेखेको छु मैले। The English alphabet contains 26 letter as given below. अब एदेखि जेडसम्म मैले केही नै भन्नु परेन, अघि मैले भनेकै कुरा हेर। From A to M the alphabet complete the 13 letter that is the half first. First half मैले फर्स्ट लाइनमा लेखेको थिएँ। The second half start from 14th letter that is start from N and end at Z भनेको मैले अघि भर्खर भने 1देखि 13सम्म एउटा लाइनमा लेख्ने, 13को तल्लोपट्टि 14 अनि त्यहाँबाट ब्याकमा आउने है। त्यो मैले यहाँ लेख्नको लागि गाह्रो हुने भएर मैले त्यो कुरा चाहिँ लेख्दा छैन, बुझिन्छ है। ल अर्को हेर, जस्तो कन्सेप्ट अफ इजेओटिवाई, अहिले भर्खर मैले भनेकै कुरा हो यो। The position of alphabet can be remembered with the help of the simple concept. You can easily find out the position of any letter without much effort, but it is advisable that you learn the position of different letter in the alphabet. भनेको यति जान्नै पर्छ तिमीले, अथवा अरू कुराहरू पनि जान्यो भनेदेखि तिमीलाई क्यालकुलेसन गर्नलाई सजिलो हुन्छ है। ल अब यसमा हेर, इजेओटिवाई यो थाहा छँदैछ, ई फिफ्थमा, जे टेन्थमा, ओ फिफ्टिन्थमा, टी ट्वेन्टिथमा, वाई 25thमा। अगाडिबाट काउन्ट गर्दै गयो भनेदेखि, पछाडिबाट गर्नु पऱ्यो भने मैले अहिले भर्खर सिकाएको कुरा हो, 27 माइनस 25 गऱ्यो भने वाइको आउँछ, 27 माइनस 20 गऱ्यो भने टीको आउँछ, एन्ड सो अन हुँदै जान्छ। त्यो कुरा पनि मैले यहाँ तल लेखेको छु है। For example, we are asked to find the 24th letter from the left side of alphabet. We already know that the 25th letter from the left hand side is Y. अब 24 चाहिएको छ भनेदेखि तिमीलाई 25th Y भन्ने थाहा छ, इजेओटिवाईबाट थाहा छ। अब now we need to find letter before Y and that is X. भनेको वाइ भन्दा अघिल्लो लेटर के हो त? एक्स हो। त्यो चाहिँ 24th पोजिसनमा पर्छ। By using this simple method, we can easily find out the position of any letter in the alphabet. Memorizing the position and sequence of letter is a basic to solve any questions of this type. So you would try to memorize this position. For this particular reason, you should practice EJOTY, write down name of 10 of your friend and do as given below. अब तिमीले 10 जना साथीहरूको गरेर चाहिँ त्यसपछि पनि तिमीले क्यालकुलेसन गर्न सक्छौ भनेर मैले सिम्पल केही कुराहरू लेखेको छु। जस्तो let us take an example of name Rabi.
With the help of EJOTY। अब आरको पोजिसन तिमीलाई थाहा छैन इक्जाम्पलको लागि, त्यसको नजिकको केही न केही त थाहा छ नि भनेदेखि लिएर we know that the letter R stand for number 18, A stand for 1। जस्तो आर किन 18मा पर्छ भन्दाखेरि अब टीबाट ब्याकमा आउँदा पनि हुन्छ, ओबाट पछाडि जाँदा पनि हुन्छ, तिमीलाई के सजिलो लाग्छ त्यही अनुसार है। आरको पोजिसन 18 हुन्छ, ए को 1, बीको 2 एन्ड आईको 9। Adding all this number, this is very good way to remember the position of all the letters in the alphabet भएको। त्यो प्र्याक्टिस गरेको गरे गऱ्यो भनेदेखि तिमीलाई सबै लेटरहरूको एकदम इजिली गर्न सक्छौ भन्न खोजेको। अर्को हेर, जस्तो थ्रीमा position of letter from left hand side। अब लेफ्ट ह्यान्ड साइडबाट चाहिँ कसरी फाइन्ड आउट गर्ने त्यो कुरा। अब मैले यहाँ जस्तो अघि मैले त्यो साथीहरू भनेको थिएँ, यहाँ आठजना राखेर मैले गरिदिएको छु, यो तिमीले मजाले गर्न सक्छौ है। जस्तो यहाँ टोटल आठजना साथी छ भनेदेखि अगाडिबाट पोजिसन थाहा छ भनेदेखि पछाडिबाट कोही पोजिसन निकाल्न के गर्ने भन्दाखेरि 8 प्लस 1, टोटल आठवटा छ, 8 प्लस 1 गर्दा 9 भयो, 9 माइनस अगाडिको पोजिसन 5 छ भने पछाडिबाट काउन्ट गर्दै जाँदाखेरि पोजिसन भनेको फोर्थ हुन्छ भनेर अघि मैले जे कुराहरू सिकाएँ त्यही कुराहरू नै छ है यसमा, त्यस्तो धेरै गाह्रो कुराहरू छैन। ए अब यहाँ लेटरहरूको पनि त्यही, as you see, the 10th letter from the left hand side of the alphabet is J, which is 17th letter, 26 plus 1 minus 10। यो त बुझिन्छ होला होइन। From the right hand side of the alphabet, we did this operation by adding 1 to the total number of letter, 26 plus 1 is equals to 27। अघि भर्खर मैले भनेकै कुराहरू छ है। ल, अब यसपछि हेर, फाइन्डिङ the centre letter. अब यो सेन्टरको कुरा चाहिँ मैले अघि गरेको छैन, अब यहाँ अलिकति म केही आइडियाहरू दिन्छु है। जस्तो बिचमा के पर्छ हामीले त्यो क्यालकुलेसन गर्नुपर्ने हुनसक्छ कहिले कहिले। त्यसमा के गर्छ भन्दाखेरि many times the question asks the middle letter digit in the sequence given is find the middle letter between the 12th letter and 20th letter from the left hand side of the alphabet। भनेको तिमीले 20th र 12 र 20thको बिचमा के पर्छ भनेर निकाल्नु पर्नेछ। अब यसको लागि तिमीले के गर्छौ भन्दाखेरि दुईटालाई जोड दिन्छ। अब यहाँ तल मैले लेखेको छु, यो सर पढ्यो भनेदेखि तिमीले गर्न सक्छ। मैले सबै पढिनँ, यहाँ अलि लामै लेखेको छु मैले। भनेपछि तिमीले के गर भन्दाखेरि 12 प्लस 20 गर। 12 प्लस 20 गर्दाखेरि कुनै आउँछ, डिभाइडेड बाई 2 गर, यो त इभन नम्बर आउँछ। अब अड नम्बरको केसमा के गर्ने त? हेर त, यदि अड नम्बर छ, जस्तो एउटा 10th letter छ, अर्को चाहिँ जस्तो 12th letter, sorry 12 नभनौँ, 10th letter छ, अर्को 19th letter छ। ल इक्जाम्पलको लागि 12 र यो 20को ठाउँमा के गरेँ मैले? 19 गरेँ भनेदेखि अब तिमीले के गर्छौ भन्दाखेरि त्यसको बिचमा के पर्छ भनेर दुईटालाई जोडेर डिभाइडेड बाई 2 गर्छौ। त्यो भनेको ठ्याक्कै बिचमा पर्छ क्या, त्यही लेटर चाहिँ पर्दैन है। त्यो कुराहरू एकदमै केयरफुल भन्ने। योभन्दा जस्तो ई र एफको बिचतिर पर्छ भन्ने टाइप्सको चाहिँ कुराहरू आउँछ। यो तिमीले पढ्यो भनेदेखि मजाले गर्न सक्छौ है। ल, अर्को प्रायः जसो धेरै जसो कन्फ्युज हुने कुरा भनेको फिल इन the ब्ल्याङ्क्सवाला क्वेसनहरूमा तिमीहरू कन्फ्युज भइरहेको हुन्छ। जस्तै हेर, यही क्वेसन हेर न। This type of series consist of small letter which follow a specific pattern or series. Some spaces are left blank in between the series given. We have to fill the blanks from the given option to make a pattern. This can be clearly explained by illustration. जस्तो हेर यहाँ यति मात्रै देखाएँ मैले, सायद यसको एन्सर पनि बिचमा छ। जस्तो तिमीलाई यो सोध्यो, पिक्यू पछाडि के छ थाहा छैन तिमीलाई, दुईटा खाली छ। त्यस्तै क्युपिपी पछाडिको दुईटा खाली छ, अनि पिक्यू पछाडिको एउटा खाली छ। अब यहाँ बिचमा के के पर्छ होला तिमीले त्यो कुरा चेक गर्नुपर्नेछ। अब यसको लागि हेर है, एकदमै सजिलो वे अथवा चाहिँ तिमीले मिस्टेक नै नगर्ने वे भनेको तिम्रो के हो भन्दाखेरि जे अप्सनहरू दिएको छ अप्सनहरू लिएर आएर यहाँ राख्थ्यौ, अरू कुनै पनि वे हुँदैन यसको लागि। जस्तो हेर, यसमा के लेख त? फर्स्टको लेखेँ है त मैले पी, यसमा पनि के गर? पी, यसमा पनि के गर? पी, यसमा पनि के गर? पी, अर्कोमा पनि के गर? पी गर। ल, अब यो गर्दाखेरि केही प्याटर्न यहाँ बन्छ होला, यसो हेर त। जस्तो PQ PPQ PPP P P अनि क्युपी भनेको त त्यस्तो धेरै राम्रो खालको प्याटर्नहरू बनेर यहाँ हेर त। जस्तो त्यहाँ कहिले एउटा पी दुईटा पी अथवा एउटा क्यू दुईटा क्यू अथवा एउटा दुईटा तिनवटा अथवा चाहिँ चारवटा तिनवटा दुईटा अथवा चाहिँ 1 2 4 अथवा चाहिँ 3 6 हुँदै जान्छ, तर त्यस्तो टाइपको यहाँ केही पनि प्याटर्न देखिया छैन। देखिया छ र?
छैन।
छैन है। जस्तो ल हेर त, यहाँ एउटा पी भयो, ठिक छ, ल बिचमा क्यू छ, यहाँ दुईटा पी भयो, बिचमा क्यू छ। अब यहाँ तिनवटा भएको भएदेखि हुन सक्थ्यो, यहाँ त कतिवटा छ? पाँचवटा पी आएर त एउटा दुईटा र चारवटा भएको भए पनि हुनसक्छ भन्नुहुन्थ्यो हामीले, छैन हेर पाँचवटा पी आछ। त्यसो हो भने त यो हामीले गरेको वे छैन। जस्तै यहाँ चारवटा भयो भने चाहिँ मिल्न सक्छ है भनेर हामी जान्थ्यौँ, तर यहाँ पाँचवटा छ, एउटाको डबल दुईटा, दुईटाको डबल चारवटासम्म त हुन सक्थ्यो नि त।
That's why अब यहाँ तिमीले केही पनि प्याटर्नहरू फाइन्ड आउट गर्न सकेनौ। That's why अब मैले यसलाई यो होइन जस्तो लाग्यो मलाई। That's why मैले के गरेँ भन्दा इरेज गरेँ। हेर है, अब अर्को जाऊ, सरी। अब के गर तिमीले भन्दाखेरि तल्लो लिएर आएर राख त, पिपिक्युपिपी। हेर है त, P P Q P P. अब यसमा हेर त, केही प्याटर्न देखियो? केही प्याटर्न आयो?
क्युपिपी।
अगाडिबाटै हेर न, फर्स्टबाटै भन। पिक्युपी,